हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार एकेए स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु गाइज। र अहिले चाहिँ हामी बल खेल्न जानु लाग्यो। हिजो बल्ल तल्ल जितेर आइयो। औँला चाहिँ यस्तो भयो है, हिजो तेल लाएर मालिस गरेको ठ्याक्कै के भयो भयो क्या। अब ल म जान्छु, ठिक छ अहिले त अलि ल जान्छु।
दुख्यो रे। त्यो पट्टी बाँध्ने त
बाँधेर खेल्छु क्या खेल्ने बेला त।
ल
ल है त लाग्यो अब।
ल
ल केही भन्न चाहनुहुन्छ र?
के जाने अब जिते खेल्न जाऊ, जितेर आऊ, त्यही हो, अरू के भन्नु।
ल त
जितेर आऊ त भन्छु गरी।
ल ल ल बापुजी, यसलाई खुब जाने मन थियो, सरी होइन, यसलाई चाहिँ लग्न सकिएन। तैँले सानै सास बाबु होइन, सानै सास भन्दा पनि भोलि जालास् कै है। हामी सेमी फाइनल पुग्नु अङ्कलहरू सेमी फाइनल पुग्नु भनेर प्रार्थना गर। सुनिस् लुगा खसालिस्, यता फर्किन सुनिस्, भोलि जाने है। आज जितिन्छ कि जितिन्न?
जितिन्छ।
ढुक्क होइन?
भाइको आवाजै धस्यो के भएन भाइ, आँखै लाल लाल भयो।
धसे धसे
भाइले चित्त दुखायो भाइ यार।
त्यस्तो केही होइन। अब केटाकेटीलाई लिएर हिँड्नु नि हुन्न। अब तपाईँहरूलाई थाहै छ हिजोको बाटो कस्तो कस्तो बाटो हिँड्यो हामी होइन। अब हामी अस्ति नै जाने बेलामा त रोडै रोड गएको हो नि त, रोडै रोड गएको भएको भए लिएर जानुहुन्थ्यो। भिरको बाटो जानुपर्छ अनि केटाकेटीलाई कहाँ त्यस्तो हिँड्हाल्ने, नो नो भनेर। बरु सेमी फाइनलतिर गयो भने यता तलैदेखि भयो भने लगेर जाऊँ ल, केही भएन। त्यही हो गाइस, अब जाँदैछौँ, गेम के हुन्छ। हिजो औँला गइहाल्यो, आज चाहिँ मुभ लाएर टपट्टिले राम्रोसँग अझै कसेर खेल्नुपर्ने हुन्छ। त्यति राम्रोसँग ठिक भएन त्यो, मैले मड्क्यो भनौँ न औँला सिरियस भन्दाखेरि। यो नसाको यस्तो भयो क्या, हेर्नु न, पुरै औँला नै बाङ्गे भयो क्या। यहाँनिर चाहिँ पुरै फुल्लिएको थियो हिजो, बनी भाइले पुरै बेलुका त्यो मालिस गरिदिएर होइन तेलले, अनि ठिक भएको थियो। अनि बिहान फेरि मम्मीले नुन पानीले सेकिदिएर, नुन पानीले सेक्यो भने यो निलो झर्दो रहेछ नि त भाइ। यहाँ चाहिँ अलिअलि छ है,
सिक्नु भएको छ।
बिहान मम्मीले सेकिदिनु भयो क्या। अनि हाम्रो यहाँ रास्ता भाइ
आज पनि गेम जित्नुपर्छ।
आज चाहिँ जित्नै पर्ने हुन्छ नि,
अवश्य।
नकआउटै हो नि भाइ, लिग होइन नि। आज हार्यो भने सकियो। अनि हाम्रो लप्पु भाइ पनि छ यता। हेलो हेलो लप्पु भाइ, के छ, कस्तो माने जस्तो नि भाइ?
राम्रै।
हिजो कस्तो लाग्यो त खेल?
बबाल।
मिठो कमब्याक हान्दै होइन दाइहरूले। अनि हाम्रो लप्पु भाइको पनि फर्स्ट टाइम हो है। लप्पु त बल्ल हिँड्न लाखा, अनि त्यसलाई लगेर हिँड्ने भाइ भन त, तेरो त पालो बल्ल आखा नि त भन्दै क्या, त फर्स्ट टाइम हिँडेको कि होइन भन्दैन।
हजुर। के हो? म फर्स्ट टाइम हेरेँ नि।
अनि लप्पुको पालो बल्ल आखा त, अनि तिनीहरूको त अलि पछि चाहिँ हान्छ गरे होइन। त्यही भएर लप्पु नि फर्स्ट टाइम आउँदैछ, मजाले देख। लप्पुले लक बोकेर आखा कि बा, दाउ लाग्छ कि होइन लप्पु?
लाग्छ कि के थाहा।
हो लाग्न पनि बेर हुन्न है केटा। हाम्रो त फेरि नवीन जेडी भाइ फर्स्ट टाइम खेल्ने बेलामा सेकेन्ड भइरहेको थियो,
म फर्स्ट टाइम खेल्नेलाई नि
यो फर्स्ट टाइम खेल्ने बेला पनि फर्स्ट भएको। कहाँ फर्स्ट भएको?
धम्सामा कि
ए अँ त्यतिखेर हो खसीको, अँ त्यतिखेर। अनि जे छ त्यस्तो नयाँ केटाहरू छिर्दाखेरि चाहिँ कसैले चाहिँ लकै बोकेर आएको हुन्छ क्या, त्यस्तो खालको पर्सनहरू हुन्छन्। हाम्रो चाहिँ लप्पु नि हुनसक्छ। फेरि कमेन्टखेरि एन्जललाई लगायो एन्जल हुन्थ्यो भनेर कमेन्ट पक्कै हान्छ नि यहाँ। ल गाइस, अरू कुरा बाटोमा गर्दै गरौँला है त।
अहिले बसेर हान्नु
टन्न पानी खाइयो।
भर्खर उठेर निन्द्रै खुल्यो होइन।
स्पिकर तल भाइहरूले लैदियो कि नभए बाटोमा हान्दै जाने विचार हो। हो कि कस्तो हुन्छ केटाहरूकोबाट भिडियो
के हान्दै हो दाइ? त्यो पनि भन्नु पऱ्यो नि दाइ फेरि।
ऱ्याप हान्दै,
यो
ऱ्याप हान्दै।
हान्दै हान्दै गइरहेछौँ पानी होइन।
Good question. लप्पु भाइ कस्तो माने जस्तो नि?
रमाइलो।
मैले केही सोधेँ तेरो टाउको झुक्छ किन हो र?
मैले त्यही हिँड्ने बानी पर्छ क्या।
ए हो र, ल ल ल हिँड हिँड, अहिले ठाडो परेर हिँड्नु क्या, फेरि कुप्री पर्लास्।
खानुहुन्छ होइन यो
लप्पु भाइको पनि बाल काट्ने भएछ यार मेरो जस्तै, मैले पनि काट्ने यार लप्पु, सँगै जाउँला नि त एक दिन हुन्न र? ल हामी चाहिँ एक दिन अब दाजुभाइसँगै टक्क बाल काट्न जानेछौँ गफ हान्दै, होइन त लप्पु भाइ? ल है एक दिन जान्छौँ हामी, कहिले जान्छौँ। अनि अहिले चाहिँ हामी फापरखेततिरै छौँ। अब यो बाटो हिँड्दैछौँ, जे होस् पुरानो यादहरू यसमा धेरै छन्, भाइहरूलाई सेयर गर्दैछु यो बाटोको। मेरो घरको बजैको माइत चाहिँ उहीँ तङ्ग्राम हो नि त, सुदीप भाइ चाहिँ हाम्रो बजैको दाइको भाइ, दाइको छोरोको छोरो हो नि त, हाम्रो बजैको घरको बजैको। अनि त्यसरी हाम्रो चाहिँ आफन्त हो। उहाँ माइजूहरूले नि हिजो लास्टै हुटिङ गर्नुभएको थियो, माइजूहरूले हुटिङ गरेर नि जिताउनु भयो होइन, भान्जा भान्जा भन्नुहुन्थ्यो,
मारिदिने कि मरिदिने रे गेमको लागि।
भान्जा भान्जा भन्ने यार तेरिका माइजूहरूको सपोर्ट होइन, जे सबैजनाले सपोर्ट गरिराख्नु भएको, माया देखाइदिइराख्नु भएको तङ्ग्रामबाट पनि धेरै धेरै धन्यवाद सबैजनालाई। तङ्ग्रामबाट नि धेरै माया पाइयो है, thank you so much सबैजनालाई। अनि हाम्रो भाइहरूलाई पनि माया गर्नु पर्यो। आज भाइहरूको टक्क लाइभ पर्फर्मेन्स हुनेवाला छ, के कस्तो हुन्छ गाइज हेरेर सपोर्ट गर्नुपर्ने हुन्छ सबैजनाले होइन। अघिल्लो प्रिभियस भिडियोहरूमा चाहिँ तपाईँहरूले भाइहरूको ऱ्यापलाई एकदमै माया देखाइदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। त्यसरी उहाँ भाइहरूको युट्युब च्यानललाई पनि माया देखाइदिनु होला। भाइको चाहिँ अहिले भिडियोहरू अपलोड भएको छैन, अब बिस्तारै भाइ घरतिर फर्केपछि अपलोड हुन्छ। भाइको च्यानललाई पनि प्लिज सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला गाइज। म सबैको तिनजनाकै लिङ्क युट्युब च्यानलमा राखिदिनेछु, मेरो डिस्क्रिप्सनमा चेक गर्नु होला होइन, सबैजना चेक गरेर माया देखाइदिनु होला है केटाहरूलाई नि। भाइको नि भिडियोहरू आउँदैछ, अब बनी भाइ पनि गएर गर्दैछन्, अनि हाम्रो रास्ता भाइ पनि जाँदैछन् होइन। सबै केटाहरू चाहिँ अब रेकर्डिङको लागि तातिँदैछन् होइन, भिडियो आउनेवाला छ, छिटोभन्दा छिटो गएर सबैजनाले भाइ अडियो जे आए पनि गीत चाहिँ आउँछ नि त होइन, गीत आउँछ, सबैजनाले सब्सक्राइब बट्टाबट सब्सक्राइब गरेर बस्नु होला गाइज होइन, र नोटिफिकेसनलाई अलमा राखिदिनु होला।
भिडियो होइन त, अडियो आउँछ, अडियो गीत आउँछ।
भाइहरूले अपलोड हान्दा बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ। र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर अलमा राखिदिनु होला बेल आइकनलाई, र तपाईँहरूले मैले नयाँ भिडियो अपलोड गर्दा बित्तिकै पाउनुहुनेछ है त नोटिफिकेसन, र सबले भन्दा पहिला देख्न पाउनुहुनेछ। र अहिले चाहिँ हामी हिजो फोटो खिचेको ठाउँमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। मौसम चाहिँ आज घाम लागेको छैन गाइज होइन, एकदमै जाडो जाडो गरेर आएको, त्यही भएर हामी आज सबैले हुडी लाएर टक्क ज्याकेट लाएर हिँडिरहेछौँ जङ्गलको बाटो। भाइहरूले नयाँ नयाँ एक्सपिरियन्स गर्न पाइरहेछन् होइन, नयाँ ठाउँ, मजा आइरहेको जस केटाहरूसँग चिल भाइब्स।
यस
नयाँ अरू बेलामा मेला खेल्न हिँड्दाखेरि लाइक एउटै खालको फलो हुन्थ्यो नि त हाम्रो, एउटै खालको कुरा, तर भाइहरू आएपछि हल्का केही कुराहरू चेन्ज भएको छ होइन, रमाइलो छुट्टै बढेको छ। अनि हाम्रो गाउँको भाइहरूसँग पनि भाइहरूको कनेक्सन मिल्दैछ बल्ल होइन, कनेक्सन हुँदैछन्, कनेक्ट हुँदैछन्, साथीहरू मिल्दैछन्, बन्दैछन्। र केटाहरूलाई पनि अब टक्कसँगै राखेर होइन ज्यामअप स्यामअप तरिकाले गरौँला भन्ने सोचेको, त्यो पनि गर्दै गरौँला गाइज होइन, भिडियो हेर्दै गर्नु होला। के रे हाम्रो भाइको नाम?
मेरो नाम रामबहादुर।
रामबहादुर मास्करदेखि होइन। अनि हाम्रो अर्को भाइ छन् भाइ, यता यसो हाई गरिदिउँ भ्लगमा। हाम्रो भाइ त पहिला नि भ्लगमा आएन होइन, खतरा सर्ट हान्ने स्पाइकर हुनु गऱ्यो नि त। अनि कता अहिले यात्रा तङ्ग्रामसम्म हो? मेला नि हेरिन्छ भनेपछि मेरो भ्लग खुब हेरिन्छ भाइ, मनपर्छ। कहिलेदेखि हेर्नु लाग्यो? सबै हेर्छौ? ए ल धन्यवाद माया देखाइदिएकोमा।
Thank you.
मास्करकाबाट नि माया गरिराख्नु केटाहरूले जस। र अहिले चाहिँ हामी हजुर
मास्टरका केटाले नि हेर्छन् हजुरको भ्लग।
हो, धेरै धेरै धन्यवाद यार।
सुमित दाइ त भाइरल हो।
मास्करको केटाहरूलाई सबैलाई माया छ है, ल सबैलाई मनदेखि माया छ। यस्तै सपोर्ट गरिदिनु होला सधैँभरि, तपाईँहरूलाई यस्तै राम्रो राम्रो भ्लग अझै इन्टरटेन गराउन सकूँ होइन, त्यही नै मेरो चाहना हो। ठ्याक्क भाइहरू पनि भेटिए हाम्रो यात्रामा, मेसिए भाइहरू पनि। अनि हाम्रो यात्रा चाहिँ अहिले तङ्ग्रामतिरको हुँदैछ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। र अब चाहिँ ओह्रालो लाग्दैछ, मैले त सक्स लाएर आएको, खुट्टै दुखेर ए भगवान् खेल्ने कसरी भन्ने भयो। ज्यान चाहिँ केटाहरूको नि खतमै भइरह्यो होला नि यार, कहिले नहिँडेको होइन भाइ?
त्यही भने हिजो चाहिँ खतरै भएको थियो, आज रेस्ट भएको छ, ठिक छ।
ल ल के भन्ने केटा हो, रमाइलो अब यस्तै छ एडभेन्चर होइन।
रमाइलोले काटेको छ सबै।
हो सबै त्यही हो, दुःख चाहिँ छ क्या जे कुरामा नि, तर दुःखलाई भुलेर नै रमाउनु पर्छ गाइस होइन। राम्रो कुरा अब खुसीको कुरा भनेको त्यही नै हो लिने, जहाँबाट आफूलाई खुसी मिल्छ त्योबाट खुसी हुने हो, दुःखलाई भुल्ने हो कि, त्यही नै गर्नुपर्छ है केटा हो। ल हेर त यहाँ केटाहरू दुई भाइले चाहिँ सेम सेम खुट्टा हो अझ, हेर त यस्तो इन्जर्ड भएर के छ, आराम छ बरु
ल डर्सन दाई, दाईको भलकलाई माया गरिदिनु पर्यो कि अलि।
दर्शन। ल है ल है केटाहरू, अहिले चाहिँ आइपुग्यो हामी मेलातिर।
धेरै
ल हेर यहाँ त खेलाडी मित्रहरू नि आइसकेको जस्तो छ, यता भर्खरै आइपुगेको गाइस। अनि अङ्कल हाम्रो हिजोको चिसो छ नि, निकालिदिउँ न, निकालिदिनु पऱ्यो क्या। ओहो केटाहरू त ल हेर हाम्रो केटाहरू त रहेछन् नि गाइजहरू आइयो। यो त पुरै आइस भयो त यार केटाहरूले, यस्तो जाडो भइरह अनि कहाँ यस्तो आइस खाएर हुन्छ भाइ, घाँटी बस्छ,
कसले लगेर राखौँ न,
के खानु दाइ?
बाहिरै खाइदिउँ नत्र।
खाने हो बाहिरको थाकेको छ अहिले खाइन्छ, अहिले एकछिनमा झन् जाडो हुन्छ, खाइँदैन त।
पब्जी त होइन।
म कतै तान्नेवाला त होइन।
अनि भाइ हामीलाई अनि हामी त आयोजक भाइ हो नि त हाम्रो सुदीप भाइ त, अनि दाइलाई के छ अनि स्पेसल
दाइलाई स्पेसल्ली अब के हुन्छ संयोजकहरूलाई सोध्नुपर्छ,
हो नि त होइन?
अलि गाह्रो छ नि।
दाइ यहाँ जति दिन जितेर बसे त्यति दिन यहाँको भ्लग हुने हो होइन? हो नि, सिधै हो नि।
त्यो सिधै हो,
यसो दाइलाई अलि धेरै दिन राख्नु पऱ्यो कि कन्टेन्ट दिनु पऱ्यो कि आजै लडिदिने हो?
लखत्ने होइन होला नि।
ल है ल है, केही सस्पेन्स छ है, ल है केही सस्पेन्स छ है, भाइहरूले माया देखाउन सक्छन् है।
दाइहरूलाई कहाँ लखतेर भयो त नि घर आएको बेला।
ल है गाइज, जे होस् माया गरिराखन्, तङ्ग्रामबाट पनि धेरैजनाले सपोर्ट गरिराखन् होइन।
भाइ भाइ तपाईँको फ्यानहरू फर्की फर्की हेर्दैछ
हजुर ए हो, ल आइहालिदिउँ केटा हो,
भाइ, भाइ हाल्यो हाल्यो
ल है ल है
फ्यान जता नि सुमित दाइको फ्यान छन् है। ल आजभोलि तात्नेवाला छ है एके स्पाइकर्स।
को छ भनेर हेर्दैछ, ल है तातेको छ है, तातेको छ है। ल है
9-9 बराबर।
छ है हाम्रो गाइजहरू।
उत्कृष्ट स्पाइकसँगै एनवाइसीका खेलाडी जर्सी नम्बर 8बाट, जसको फाइदा एनवाइसीलाई।
कसरी खेल्छ है त्यही भाइ?
एनवाइसी 14 छ भने केकेवाइसी 14, 14-14 बराबर।
क्विक धेरै भयो क्या
माग के एउटा
एउटा सापट्टि एउटा क्विक दिन त
भान्डे जस्तो क्विक मैले कहिले देख्नु भएको
केटाहरू चाहिँ घुम्न हिँड्ने केटाहरू दुईजना चाहिँ। यहाँ चाहिँ खेल चाहिँ अहिले 1-1 बराबर भएर फाइनल गेम हुँदैछ है गाइस। ल है गाइस, अहिले चाहिँ हामी टक्क खाजा खान जाँदैछौँ। भोक पनि लाग्यो अहिलेसम्म। यहाँ हाम्रो गेम पनि कतिखेर पर्ने हो थाहा पनि छैन। आज यति जाडो भएर होइन भाइ, कस्तो क्या भित्र तातो भएर बस्नु जस्तो खालको भइरहेको क्या मौसम होइन, जाडो भइरहेको छैन।
यहाँ दाइ यति बेला चाहिँ बुढी चाहिन्छ है सबलाई।
ए खाजा साजा खाएर पनि टक्क अहिले चाहिँ मेला हेर्ने तयारीमा जाँदैछौँ। तङ्ग्राम र विमलहरू सायद भैँसीबाट हो कि कहाँबाट, विमलहरूको गेम छ। अनि हाम्रो नाइट गेम हुन्छ भनेर आएन होइन, खै हुन पनि सक्छ नहुन पनि सक्छ क्या, के हुने हो थाहा छैन। एकछिनमा हेरौँ यो गेम हुनसम्म टाइसुट निस्किन्छ कि के हुन्छ होइन, अनि त्यस पछाडि तपाईँहरूलाई भन्ने छु है त गाइस। खेल तात्यो है, कसले जित्ला नि त?
अहिलेको अङ्क रहेको छ एवाइसी 2 डुडिला भाटी 5।
तग्राम भर्सेस गलकोट हुँदैछ है। विमलको प्रहार बाहिर। ओहो गुगलमा है, गुगलमा ओहो लफडा परेको छ है, गुगल हेर्नु परेको छ है यहाँ।
बाटो नि कति देखिन्छ र बाटो बाटो
है गाइस, अहिले चाहिँ लाइट बल्यो। लाइट बल्दा बित्तिकै यहाँ चाहिँ हाम्रो घसघसाको टिम पनि उत्रिसकेको छ। कोसित रे
यसपछिको खेल प्रगतिशील युवा क्लब तङ्ग्राम 7 भर्सेस सुनौलो बिहान युवा क्लब भुसकाट बीच।
Natural beauty.
सोयान 5 8-5।
बामे जसै अन्त ए मामाले त हान्दाको स्योर।
निकै मिठो स्पाइकसँगै अङ्क जोड्न सफल शीतल पार्टी।
मामाले त लग लिइरहनु रहेछ त, स्योर स्योर चेन्ज हुन्छ।
यसपछिको खेल एलके भिलेजका विरुद्ध बिहान युवा क्लब गौसरा बीच हुने हुँदा कृपया दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला।
हाम्रो खेल चाहिँ लेखानीसँग हुने भयो। यस पछाडि यता खेल हुँदैछ।
शीतल पार्टी 11 7 11।
अब हाम्रो खेल के हुन्छ कोच सर? अब हाम्रो खेल के हुँदैछ त?
नसक्ने हुन्छ गाइस हाम्रो मामाको रिसिभ स्योर चेन्ज।
के हुनेवाला छ लेखानीसँग? के
जितिने हो, बेस्ट दिने हो।
मैले नखाइदिन्छु कि आज घाँसाको जित्छन्, भोलि हार्छन् फेरि।
रणनीति रचिएको छ त आज? के प्लानिङ बनाइएको छ त जित्नलाई?
ए हार्छन् क्या अझै?
हिजोको
लिफ्टरले मिलाउनु पर्यो, सटरले चेन्ज हानिदिनु पर्छ, त्यति हो।
बस त्यही हो। ल है,
मेन चाहिँ ब्लक मिलाउनु पर्यो।
ल है सनम सर है फर्ममा है केटा।
रोशन दाई फर्ममा कहाँ जानुभयो हाम्रो लिप्चर दाई?
ल ल तानी फर्ममै छ, यता पनि फर्ममै हो,
ए मुर्गी राम्रोसँग फाल्नु,
फर्ममै हो भन्छ।
आज राम्रो नफाल्नु एक लात सबको तर्फबाट।
ल है, ल है केटा, अब जोसिनु पर्ने छ है केटा। एक्लै दिनभरि एक्लै एक्लै हिँड्ने केटाहरू तरुनी भए जसरी।
रोशन दाईले भन्ने
अब हामी यहीँ छौँ सबै। बनी भाइहरू यता घुम्न जान्छु भन्दै गएको नि केटाहरू, केटाहरूलाई पनि फोन हानेर बोलाउनु पर्यो। अब चाहिँ यसपछि हाम्रो गेम छ। ल है त खोइ बनीहरू क्या, तिनीहरूलाई बोलाउनु पर्यो। अनि यसपछि चाहिँ हाम्रो गेम छ गाइस, के हुन्छ कसो हुन्छ हेर्दै जाऊँ है त। लेखानीसँग याल्के भिलेजसँग खेल्ने हो आज भर्सेसमा है फेरि।
आउट आमामामा
ल धेरै पछि हुँदैछ है गाइस। ल त साथीहरू, ल है गाइस, अहिले चाहिँ हामी रेडी हुँदै यहाँ
खानी भर्सेस
गयो दाइ भित्र।
केटाहरू टक्क यहाँ जुत्ता लाउँदै होइन, मैले जुत्ता लाउने हो, यहाँ रेडी हुँदैछु।
यो यहाँका यो गयो केही देखिन त्यो फोनमा
बनी भाइहरू आउँदैछन्, अझै यहाँ रेडी हुँदैछ। यहाँ हाम्रो कसले बोलाएर लप्पेको जाङ्गे चित्रेले लाएर आज लक लाग्छ भन्ने खालको लप्पेले।
एकछिन फोनको लागि कुन फोनले फोटो लगे मैले जादु मन्त्र गरिरहेको, पूजा गरिरहेको छु जाँगीको आज।
ल है हेरौँ है हेरौँ केटा के भन्छ।
खेल्ने त तिमीहरूले नि खेल्ने, तैँले हानी हानी जित्ने कुरा त दोषी
ल है ल केटा, अब चाहिँ रेडी हुँदैछु है। ल है के भन्छ र फेर हो
पुले कुरा फेरिदियो,
हजुर।
किन
तिमीहरू खेले जित्ने गरे
अब खेल्न पर्यो नि खेलाडी, अनि खेलाडी खेले पो जित्ने।
खेल्न त पर्यो नि होइन? अनि जाङ्गेले मात्र जित्ने आज सबैले त
अनि जाङ्गीले मात्र जित्ने सबले जाङ्गी त ग्राउन्डमा जित्छाइदिने भ्याइयो।
कुरा गरिस् नि त।
सब जाङ्गीले दिन्थेँ मैले, अनि त्यहाँ जित्छाइदिने भइमा जितिन्छ। अनि
के नि।
नलगाने, नलगाएर जित्ने होला के?
अनि
अनि किन भुइँमा बिछान्ने नि ग्राउन्डमा?
होइन जाङ्गीले जितान्छन् भनेर क्या।
As you can see Roshan Thapa all the way from Gosara, one of the best striker of our Gosara.
Gausara उपर उडाइ गाडी
ल ल ल लाइटमा
Look at this. Look at this. Wait, भाइ झर्न यार। झर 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 झर।
ल हाम्रो भाइहरू नि आइसक्यो।
मार्क्स खोल्नु पर्छ यार, औरा
हिजो अस्तिसम्म चाहिँ मास्क लाउने भन्दै थियो, आज चाहिँ खोल्न लाग्यो है यिनले बल्ल। लाइक बल्ल अब कन्फिडेन्स आउनु थाल्यो नि त होइन।
कन्फिडेन्स
अब लाइक दाइले चाहिँ नराम्रो केही हाल्दैन क्या, ढुक्क भएर असरमा
ढुक्क आज जितेर जाने हो।
जितेर जाने आज नि। अब यहाँ चाहिँ लाइट नभएर खेल रोकिरहेको क्या अहिले, अँध्यारो भयो भनेर दुइटै टिमले। अब हेरौँ के हुन्छ, हाम्रो खेल यस पछाडि हो होइन। अब हामी चाहिँ फर्ममा आइसकेका छौँ। हाम्रो खेल चाहिँ नहुने भयो गाइस, तर ठ्याक्क दामी भएको थियो यार नाइटमा है। यस्तो सिन चाहिँ बवाल देखिरह, यस्तो दामी देखिरह। फर्चुनेटली खेल चाहिँ नहुने भयो। हेर न कस्तो दामी देखिरह है।
बबालले खेल्दा अझ दाइको स्माइलले दामी छ।
अनि खेल भएको भए अझ दामी हुन्थ्यो यार। अनि खेल भएको भए झन् अझ दामी हुन्थ्यो है। के गर्ने अब खेल भएन।
ए आगो लाउँथ्यो के रे,
अनि तर त्यही पनि अब लेखानीले ओके भनेपछि हुन पनि सक्छ भन्ने कुरा के हुन्छ हेरौँ। Let's see guys.
थाहा हुन्छ एकछिन पछि धमाका आगो लाउँछ।
रास्तामा रास्ता भयो। यता हाम्रो सब्सक्राइबर भाइ पनि छन् कि फेरि। के छ भाइ, नाम के अरे तिम्रो?
आयुष थापा
आयुष थापा। न स्माइल त झन् खतरा खाइ यता हेर त भाइ। डिम्पल पर्दो रहेछ दामी।
स्माइलले फिदा दाइ।
डिम्पल पर्दो रहेछ। चित्र सर जसै खान। ओहो जमिनै खनिदिएका छन् त। ए
आज घर गइन्न क्या दाइहरू,
के छ मन
मन एकदम रमाइलो छ क्या। त्यो खेलाडी चाहिँ छैनन् रहेछ, लाइन नि बेला न बेला जान्छ।
हो र?
लाइन ढिला गरिदियो कि नि,
अलि छिटो आयो भए के हुन्थ्यो?
होइन
त्यही घाँसाको मामा हो नि त त्यो। काम छैन।
काम छैन नि
हिजो नि सबै कुरा मिलाइ बल्ल आज
केटा। हात हालौला, हात फालौला भान्जा, हात फालौला।
एक हाइटै भयो अब सकर्न खेल्न।
ओहो ओहो ओहो, कुन्ती भाइले जमिनै खन्देला न फेरि। चित्रे जोशी है। अँ हातमै पारेन, मेसै पाएन क्या अधेरोले। उताबाट हान्न सजिलो हुने रहेछ, उताबाट त घुम घुम हाने नि त।
बान्द्रेले हान्छ क्या टच गरेर।
हेरौँ है, टच गरेर हो। ओ अझ अझ ओ सेन्चुरी नै बनिदिएका छन् त नि त।
चित्र दाइ
तेरीमा बान्द्रा ल है। यता चाहिँ हाम्रो विकास भाइ नाइट नाइट भ्यू लिँदै है, बनिन the mic रास्ता हेर है।
म त चिल दाइ, अब त क्यामेरामा त कसम दाइ।
यता 6, यता फेरि 6.1, 6.1 हो है गाइस। ल है ल है, तातेको छ है, रातिमा पनि तातेको छ है। ओ यो भाइ फेरि आज भर्खर गएन र। ल है केटाहरू नि यहीँ रहेछन् है, केटाहरू नि यहीँ रहेछन् है। के छ के छ, हाम्रो टिमबाट खेल्ने हो त? तिमीलाई चिन्छन् रे त यार।
हो दाइ, सरगमले अघि भन्दैछ पोटास हालिदिन्छु भन्नु।
सरगमले अघि भन्दैछ पोटास हालिदिन्छु भन्दै।
क्यों हिला डाला ना?
हो गाह्रो पऱ्यो यार भाइ, नखेलाउ तिमीहरू। भाइलाई खेलाउने भने तिमी होइन, निकालिदिन्छन्, थाहा पाइहाल्छन्, अनि कामै छैन, गाह्रो छ यार। लप्पु भाइलाई बोलाउन गएको केटाहरू आएको छैनन् के
अस्ति
घर जाने
केटाहरूलाई बुझाएको कि केटाहरूलाई
लप्पु हेलमेट छोड्नै माने केटाहरू के यार। ओए जाम के आइज,
जर्सी सर्सी लगाएर रेडी भएर खेल्न पाएन नि।
जाम ल जाम केटा बनी भाइ।
जाने त अब
आज ग्राउन्डमा सुत्ने
ल
म लाग्नु पर्ने
भयो, खेल्न मन छ भने खेल्ने, लात ठोक्ने भोलि बिहान।
अब भोलि आउने, अब यस्तै हिँड्ने, अब त म त यस्तै हिँडिदिने।
तातिन्छ त
ल लाग्यो गाइज अब घरतिर। ल गाइज अहिले चाहिँ चाउचाउ खाँदै पेरी ब्याङ्कमा आएर है, केटाहरू चाहिँ सबै चाउचाउमा मस्त छन्। अनि हाम्रो यहाँ विकास भाइ छन्, चाउचाउ खानन् केटाहरूले, बनी र विकास भाइ चाहिँ, हामी चाहिँ खाँदैछौँ। रात पऱ्यो, अब अलिकति पेट्रोल थप्ने अनि कुद्ने फेरि है। केटाहरू अब ऱ्याप पनि हान्ने भनेको
दाइबाट सिक कसरी गर्ने हिपहप, दाइबाट सिक कसरी गर्ने बिट रक, दाइबाट सिक कसरी गर्ने हिपहप, दाइबाट सिक कसरी गर्ने बिट रक। पावरै ओभर दिने गर्छु फायर, हान्न थालेपछि मैले हानिदिन्छु वाइल। मेरो शब्द सुनेर यहाँ सबजना घायल, but this is the rap, मनमा नलिनु है सायद रे।
घायल बिर्से
ओभर हानिदिन्छ भाइले, ओभर होइन भाइ, खतरा हानिदिन्छ भाइ, फुल भाइबमा, full भाइबमा भाइमा कडा हान्थ्यो भाइले।
खतरा नि त। One in the mic, one in the fire, one in the life है।
जस बवाल मजा आयो। भाइले चाहिँ ब्याटल खेल्न नपाए नि जस जजलाई जितिसक्यो होइन।
यहाँनिर दादा फ्लेक्स हानेर यहाँ।
हो नि यार,
फ्लेक्स हान्छ, ट्रेक्स हान्छ दाइ।
ए ल मैले माइक अनेर आएर एकछिन डिस्टर्ब भइरह होला, हामी केटाहरू हल्ला गरिदिन फेरि भिडियोमा।
यस्तो हो क्या सही हो सही हो।
खतरा दाइ कसम।
ल गाइस सुनिहाल्नु भएको रे बनीको फायर, जजलाई नै डिस सिस के के दियो, जजलाई नै डिस हान्थ्यो रे यार, कडा हान्थ्यो रे
फर्स्ट राउन्डमा कस्तो गएको थिएन जसलाई।
सेकेन्डमा पनि डिस आयो जस्तो हो नि
सेकेन्डमा चाहिँ एनर्जी खतरा भयो होइन, तर चाहिँ
बवाल बवाल हान्थ्यो रे भाइले।
खतरा।
मजाले आएन कि एनर्जी चाहिँ खतरा।
अनि त्यो पनि बबल आएको थियो सेकेन्डमा झन् खतरा भयो त।
10,000 हाम्रै हो कि खासमा होइन, अब के गर्ने।
बिट बन्द
ल गाइस अब सुत्नु पनि पर्छ होइन, हामी भाइहरूको ब्याटल चलिरह। ब्याटल त के भन्ने, ब्याटल त खेल्न पाएन होइन,
के जान्दा होइन, हामीले नि भन्ने
तर जजलाई चाहिँ देखाइदिए आफ्नो क्यापेसिटी को हो भनेर।
हामीले नि खेल्दैन भन्दा पनि त क्यापेसिटी दियो नि त, कतिकोसम्म लेभल रहेछ त होइन, त्यसले क्यापेसिटी दियो नि त।
केटाहरूले नै अब खेल्दैन भने हो हो हल्का अनफेयर भएछ केटाहरूको होइन ब्याटल चाहिँ।
जज कसरी गर्ने हो त्यसले म सिकाउँछु दाइ रोक्नु।
केटाहरू चाहिँ त्यस्तै त्यस्तै भयो होइन। ल ठिक छ, अब गाइस रात पनि परिसक्यो, भोलि गेम छ। अहिलेलाई भिडियो यतैतिर एन्ड गर्न चाहेँ।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै आजको भ्लग यतितिर एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिले बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस। गाइस बाई बाई हानिदिनु त ल।
बाई दाइ, गुड नाइट दाइ, have a
गुड नाइट है,
Bye.
sweet dream दाइ।
good night, स्विट ड्रिम ल, गुड नाइट ल है गाइस।
भोलिको लागि बेस्ट अफ लक दाइ।